म सीताराम राई, किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँबाट खुल्ला मातृभाषामा शिक्षा वक्तृत्व प्रतियोगितामा म आफ्नो भनाइहरू राख्न गइरहेको छु। मातृभाषा समाजको जीवन हो, मानव जीवनको मुटुको स्पन्दन हो। मातृभाषा रहे मात्र मानिसको अस्तित्व रहन्छ। मातृभाषा मानवको जन्मदेखि मृत्युसम्म काम लाग्ने चिज हो। सरकारी कामकाज, शिक्षा र सञ्चार जस्ता क्षेत्रहरूमा प्रयोग हुन सके मात्र भाषाको जीवन्तता र निरन्तरता रहन्छ। शिक्षाको माध्यम मातृभाषा हुँदा सिकाइ राम्रो भएका तथ्यहरू बाहिरहेका छन्। यो माध्यमले बालबालिकालाई चाहे जस्तो ज्ञानमा पुग्नका लागि सहज भएको छ। उनीहरूले विशेष गरी आमाको दुधसँग तुलना गर्ने गरेको पाइन्छ। आमाको दुधमा जसरी अत्यावश्यक पौष्टिक तत्त्व र एन्टिबोडी पनि हुन्छ भनिन्छ नि, त्यसै गरी मातृभाषामा प्रारम्भिक शिक्षा सुरुवात गरेमा उत्तिकै उत्तम हुन्छ। अहिले नेपालमा 22 देखि 25वटा मातृभाषामा 1 देखि 5 कक्षासम्मको पाठ्य पुस्तक बनाएको छ। निमावि तह 6 देखि 8 सम्मको पनि बनेको छ, तर 3 वर्ष जति भयो कार्यान्वयन गर्ने पक्षमा अनिच्छा देखाएको छ राज्यले। विश्वका लगभग 6700 भाषाहरूमध्ये 96% भाषाहरू विश्वको 3% जनसङ्ख्याले मात्र बोल्छन्। विश्वको 6% भन्दा कम जनसङ्ख्या भएका आदिवासी जनजातिले त 4000को सङ्ख्या बराबरमा भाषाहरू बोल्दछ। अबको लगभग एक शताब्दीपछि अहिले बोल्ने भाषाहरूमध्ये आधा लोप भइसकेको हुने जानकारी भएको छ। अहिले पनि हरेक 2 हप्तामा एउटा भाषाको लोप भइरहेको छ, जुन कुरा आदिवासीको मुद्दा हेर्ने संयुक्त राष्ट्रसङ्घको पर्मानेन्ट फोरमको एउटा प्रतिवेदनमा उल्लेख पाइन्छ। नेपालको जनगणना 2068 अनुसार 125 जात जाति र 123 भाषाभाषी रहेको छ, जसमध्ये 6 दर्जनभन्दा बढी आदिवासी जनजातिले भाषाहरू बोल्ने गरेको छ र कुनै कुनै भाषाहरू त अति नै अल्पसङ्ख्यक जनसङ्ख्या भएको जातिहरूले बोल्ने गरेको छ, जस्तै कुसुन्डा। हालसालै थपिएको 6 जातिहरूले पनि नयाँ भाषाहरू बोल्दैन भन्ने के हामीले मूल्याङ्कन गर्न सक्छौँ र उनीहरूको पनि नयाँ भाषा थपिन सक्छ। र विगतमा भएको संवैधानिक व्यवस्थाले आदिवासी जनजातिका भाषाहरूलाई तहस नहस बनाउने काम गरेको पाइन्छ। मूलत महेन्द्र राज्य सत्ताको ठुलो भूमिका छ। एकल भाषिक नीति अपनाएको कारण नेपालमा धेरै मातृभाषाहरू शिकार भए। 2047को संविधानले नेपाललाई बहुभाषिक मुलुकको रूपमा स्वीकार गर्यो। मातृभाषाको आधारमा प्राथमिक तहसम्मको शिक्षा लिने अधिकारको व्यवस्था गर्यो, तर समानताको हक स्थापित हुन सकेन, कारण राज्यले शिक्षामा शिक्षा लिने आधिकारिक दायित्व लिएन। अन्तरिम संविधान 2063 अनुसार पनि आधारभूत तहसम्म शिक्षा मातृभाषामा लिन पाइने व्यवस्था गर्यो, तर त्यसलाई पनि कार्यान्वयनमा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। वर्तमान संविधानको प्रस्तावनामै बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषता बोकेको संविधान भनेको पाइन्छ। नेपालमा बोल्ने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको रूपमा मान्यता दिएको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समृद्धप्रति आस्थावान रही समानताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेर राष्ट्रको परिभाषा पनि दिएको छ। धारा 17 मा स्वतन्त्रता हकको उपधारा 2 को ग को स्पष्टीकरणमा भाषाकै आधारमा राजनीतिक दलको सदस्यता दिने वा कुनै पनि व्यक्तिलाई बन्देज गर्न नपाइने व्यवस्था रहेको छ। धारा 18 समानताको हकमा पनि भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन भनेर उल्लेख गरेको छ। भाषा आयोग मार्फत प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा बहुसङ्ख्यकले बोल्ने भाषालाई सिफारिस गर्ने जिम्मेवारी दिएको छ। तथापि बहुसङ्ख्यक बोल्ने एउटै मात्र भाषा चयन गर्ने हो भने नेपालभर 2वटा वा 3वटा भाषा बाहेक अन्य चयन हुन सक्ने देखिँदैन र मातृभाषाको शिक्षा जहाँको त्यहीँ हुनेछ। त्यस्तै शिक्षा ऐन 2028 अनुसार कानुन बमोजिम मातृभाषामा शिक्षा पाउने हक सुनिश्चित गरेको छ। यसको संशोधनले मातृभाषामा विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक रहेको छ। मातृभाषामा पढाइ नहुँदा पढाएको नबुझेर विद्यार्थीले कक्षा छोड्नु परेको तथ्यहरू हामीले पाएका छौँ। मातृभाषालाई तिरस्कार गर्ने र अङ्ग्रेजी वा अन्य भाषालाई प्राथमिकता दिएको परिपाटीको पनि विकास भएको छ नेपालमा। रसुवा, झापा लगायत जिल्लाहरूमा भइरहेको मातृभाषाको शिक्षणमा कतै विद्यार्थीको त कतै शिक्षकको अभावको कारण विद्यालयको स्थिति एकदम नाजुक बन्दै गइरहेको छ। त्यस्तै भाषाको कारणले पाकिस्तानबाट बङ्गलादेश छुटेको दृष्टान्त त हामी सबैलाई थाहै छ। त्यसैले यो भाषाको दमनले गर्दाखेरि देश पनि टुक्रिन सक्छ। विश्वकै ठुला ठुला युद्धहरू नै जाति धर्मको आधारमा जातीय धार्मिक युद्ध भएको छ, त्यसको पछाडि पनि भाषाको ठुलो भूमिका छ। त्यसैले भाषा पढेर बचाएर वा सिकाएर के हुन्छ भन्ने जस्ता वाहियात कुराहरू नगरौँ, किनकि नेल्सन मण्डेला, हिटलर जस्ता हस्तीहरूको उदय नै मातृभाषामा शिक्षा लिएर भएको छ। भावनाको तुइनमा बगेर धेरै थेग्न सकिँदैन हामीले भाषालाई। ठोस जवाफ बिना दुई।